काली माता। ल एउटा छ्यास्सला डडममा कागती रोप्दै थिएँ, कागती अब यत्रो फलिसक्यो। ल हेर्नुहोस् त कत्रबाट फल्यो, कति ठुलो कागती। ए ल त रम्मै फलेको छ, यस्तो छ है। त्यहाँ त टन्नै थियो, अझ यो सब चराले झारेर खत्तम बनाइदियो। ए कागती किन्न जानै परेन। अब यो कागती टिपिन्छ यसरी, पहिला भगवान्लाई चढाइन्छ, भगवान्लाई चढाएर अब यो कागती भोजन गर्नुपर्छ। ए छ्यास्स एउटा खोर्सानी रोप्दै थियो, खोर्सानी फेरि खाइ साध्यै नहुने गरेर फलेको छ। अहिले टिप्यो अहिले फल्छ। यहाँ पनि त्यस्तै फलो खोर्सानी छ्यास्स गाड्दै थिएँ, अब आज टिप्यो भने भोलि त्यस्तै भइहाल्छ। अब बोट भनेको यस्तो छ, खोर्सानी भनेको यस्तो लटरमै फलेका छन्। छ्यास्स डडममा गाडिदिएको थिएँ, अब यो टिप्ने बित्तिकै आज टिप्यो भने भोलि उस्तै हुन्छ। यो कागती चाहिँ मलाई खुब मनपर्छ क्या। मेरो राशि स्वामी नि शुक्र हुन्, कुण्डलीमा पनि शुक्र उच्च छन्। फेरि यो खोर्सानी भन्ने चिज फेरि सिंह लग्नको मान्छे हो म, खोर्सानी फेरि असाध्यै मनपर्छ। यो डल्ले भनेर रोपेको लाम्चे परेछ, फेरि यो डल्ले भनेर रोपेको सबै लाम्चे परेर यत्रो यत्रो डल्ला फल्छन् भनेको त यति लामा लामा फलेर खत्तम बनायो। जय काली माता। सबैजनाले रोपौँ है कागती, स्वास्थ्यको लागि पनि धेरै फाइदाजनक हो। जय काली माता, राधे राधे।